नेपालमै काम गर्ने सिर्जना अथवा वातावरण भइदिएको भएदेखि कहीँ पनि विदेश जानु पर्दैन र अर्काको देशमा रगत यो पाराले हुन्न नि कसम, राम्रालाई फालिन्छ आफ्नो मान्छे हालिन्छ, यस्तै गर्दा बिग्रियो देश छैन विकास।
नमस्ते, म करिना रिजाल। हजुरहरूलाई यस च्यानलमा अपलोड भएका भिडियोहरू के कस्तो लागिराखेको छ, यदि मन परेको छ भनेदेखि लाइक, सेयर साथमा कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।
यहाँलाई स्वागत छ विजय एफएममा।
हजुर धन्यवाद। यति बेला विजय एफएम 101.6 मेगा हर्जमा कार्यक्रम the life सुनेर बस्ने तमाम सम्पूर्ण आफन्तजनमा म राजु श्रेष्ठको तर्फबाट नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम छु, अनि तपाईँ आराम हुनुहुन्छ?
हजुर, हामी पनि ठिक छौँ। अनि हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हिजो आज अहिले पछिल्लो समयमा ठ्याक्कै भन्नुपर्दाखेरि म अहिले एउटा यो देशको परिवेशलाई समेटिएको एउटा स्वदेश गान नामक गीत छ, हामीले त्यो गीतको नाम बिग्रियो देश भनेर राखेका छौँ। हो त्यही गीतको तयारीमा जुटिराखेको छु अहिले म पछिल्लो समयमा।
बाल्यकालतर्फ नै लाग्न चाहन्छु। यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो?
अब बाल्यकाल अब कसरी बित्यो भन्ने, अब बाल्यकाल भनेको त्यही हो, अब एउटा भनौँ न धनी परिवारमा हुर्केको बाल्यकाल छुट्टै हुन्छ। म भनेको धनी परिवारको परिनँ, म एउटा गरिब परिवारकोमा हुर्केको मान्छे परेँ, गरिब परिवारको कोखमा जन्म लिन पुगेको मान्छे हुँ। र बाल्यकालमा मेरो कसरी बित्यो भन्ने, अब दुःखैले बित्यो, अब हरेक दुःखहरू गरियो होइन, त्यसरी नै बित्यो।
बाल्यकालमा कहिले सोच्नु भएको थियो म पछि गएर गायक बन्छु भनेर?
त्यो त अब कहाँबाट सोच्ने हो र, त्यो सोचाइ भनेको त मेरो त्यस्तै 9-10 क्लासमा पढ्दाखेरि बल्ल हल्का सोच आएको थियो, बाल्यकालमा कहाँबाट आउनु।
यहाँको पारिवारिक पृष्ठभूमिको बारेमा पनि बताइदिनुहोस् न।
पारिवारिक पृष्ठभूमि भनेको मेरो भनौँ न अब एउटा सामान्य परिवार हो। त्यहाँ अब हामीले भनौँ न पहिला अब स्कुल लेभलदेखि अब फेरि बहकिन मन लाग्छ कि मलाई फेरि हल्का है, अब आफ्नो जुन यथार्थ त अब लुक्दैन नि त होइन।
हजुर।
अब त्यो सानोमा हामी स्कुल पढ्दाखेरि धेरै दुःख गरिन्थ्यो होइन, कहिलेकाहीँ हामी अब स्कुल पढ्दै भइन्थ्यो, अब 10 to 4 त स्कुलमा भइन्थ्यो, तर त्यो बिहान अनि स्कुल छुट्टी भएर आएपछि अब त्यही अनुसार कामहरू हुन्थ्यो, कहिले के काम कहिले के काम होइन।
हजुर।
अब भनौँ न अब कहिले अब मकै गोड्ने बेला हुन्थ्यो, मकै लाइन्थ्यो, धान रोप्ने सबै काम हुन्थ्यो नि त। त्यति बेला अब हामीले मकै रोप्ने बेलामा बिहानभरि अब 6 बजी गएर 9 बजीसम्म मकै गोडिन्थ्यो होइन। अनि त्यसपछि हतार हतार आएर स्कुल गइन्थ्यो, स्कुलबाट आइन्थ्यो। अनि कहिलेकाहीँ अब स्कुल बिदा भयो भने चाहिँ अब के काम हुन्छ होइन, काम पनि गरिन्थ्यो, नगरिने होइन, काम गर्दै दुःखै गरेर पढियो। र कामको क्रममा अब सिलसिलामा यस्तै अब भनौँ न के भन्छ अब यस कामको क्रममा हामीले ढुङ्गा बोक्ने होइन, अनि गिटी फोर्ने जस्तै यो निर्माण कार्यहरूको कामहरू हुन्छ नि, त्यसमा अब हरेक खालको अब भनिसकेँ मैले गिटी फोर्ने त कति फोर्यो फोर्यो, ढुङ्गा त कति फोर्यो, कति टुक्रा गराइयो गराइयो, त्यो त अब त्यति बेलाकै छ।
हजुर। हजुर। हजुर।
तर त्यति बेलाको हेर्दाखेरि अहिले चाहिँ मलाई धेरै सहज हो कि जस्तो लाग्छ मेरो जिन्दगी चाहिँ होइन। त्यति बेलाको दुःख सम्झिँदा, त्यति बेलाको यो हातका ठेलाहरू सम्झिँदाखेरि अहिले त यो हात त राम्रो जस्तो लाग्छ कि त्यति बेलाको हेर्दाखेरि है।
हजुर। हजुर।
त्यसरी नै व्यतीत भएको थियो बाल्यकाल। र विशेष गरी अझै बाल्यकालमा त्यही त नि, अब के भन्छ अब भने आफूले नपाउने चिजमा अब बुवा मम्मीलाई सताइयो होला होइन।
हजुर।
बुवा अहिले लाग्छ कि अहिलेको समय सोच्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो अवस्थामा मेरो बुवा मम्मीले चाहिँ मलाई चाहिँ कसरी पुर्याउनु भयो होला जस्तो लाग्छ क्या। ताकि एउटा गरिब परिवार भनेको त मानौँ न 100 रुपियाँको पनि कति महत्त्व हुन्छ क्या। अब धनी परिवारमा त्यो मतलब हुन्न, तर एउटा गरिब अब एउटा सामान्य परिवारमा 100 रुपियाँ, 200 रुपियाँ, 50 रुपियाँ भनौँ न धेरै नै ठुलो पैसा हुन्छ क्या। तर त्यति बेला हामी 5 रुपियाँ 10 रुपियाँको लागि रुन पर्थ्यो भने अहिले चाहिँ त्यस्तो समस्या छैन।
यहाँले अध्ययन चाहिँ कहाँसम्म पुर्याउनु भयो?
अध्ययन मेरो अब साँच्चै भन्नुपर्दाखेरि अब +2 चाहिँ पास भइसकेको छु होइन। अध्ययन ब्याचलरको चाहिँ नि कस्तो हुन्छ नि अब त्यही सेकेन्ड इयरको एउटा सब्जेक्ट बाँकी छ मेरो, किनभने म मेरै कारण विशेष कारणले गर्दा मैले इक्जाम दिन नपाएको र नसकेको हो मेरो। किनभने मानिसले हरेक कुरा गर्छ तर लास्टमा गएर लाइफ सेटलकै सरोकार हुन्छ। म लाइफ सेटल गर्ने कार्यमा जोड्दाखेरि चाहिँ मैले पढाइतिर अलिकति ध्यान दिन सकिनँ, त्यसले गर्दाखेरि म भनौँ न ब्याचलर चाहिँ अब पास हुने तयारीमा छु।
यहाँले अहिलेसम्म 5वटा एल्बम पनि बजारमा सार्वजनिक गरिसक्नु भएको छ।
हजुर
यो गायक बन्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
यस्तो हुन्छ कि मान्छेलाई मैले के भन्छ नि, जो मान्छेले जे काम गरेको छ नि त्यो काममा मैले कुनै गाह्रो त सबै काम गाह्रो हो क्या। अब हामीले भन्छौँ नि अब कुनै पनि अब अफिसमा जान्छौँ भने हाकिम कुर्सी आनन्दले बसेको देख्छौ नि, आहा यो हाकिमलाई कति सजिलो, कस्तो आनन्द यो हाकिमलाई भन्ने हुन्छ नि।
हजुर।
तर त्यो ठाउँमा उसको काम यति ठुलो हुन्छ नि, सायद त्यो होइन आफ्नो काम हुन्छ नि। जस्तो अब ठिक छ, अब अलिक तल्लो लेभलको मान्छेले त्यो अनुसार दुःख गरे त हुन्छ नै, तर जस्तै अब तल्लो लेभलको मान्छेले गल्ती गर्यो भने त जवाफदेही को हुनुपर्छ?
हजुर।
माथिको मान्छे जवाफदेही हुनुपर्छ नि त। त्यसले गर्दा सबै काम मलाई दुःखै लाग्छ। र मैले पनि जस्तो यो गीत गाउनको लागि मैले धेरै नै मिहिनेत गरेँ हो होइन, त्यत्तिकै त कसैले पनि गाउँदैन होइन, मिहिनेत धेरै छ। र म जुन सुरुवात फेजमा मैले हल्का हल्का त्यही गाउँघरमा त्यही त अघि मैले भनेँ नि, दुःख गरेँ, त्यो दुःख गर्दा गर्दै पनि गीतहरू गाइन्थ्यो, गुनगुनाइन्थ्यो, तर गाएकै हुन्छ भनेर चाहिँ गाइन्थेन त्यति बेला। जब पछिल्लो समयमा आइसकेपछि चाहिँ नि अब के भयो भने जहाँ अलि आफू जहाँ बसिन्छ त्यो ठाउँमा चाहिँ गाइन्थ्यो। गाउँदाखेरि केही मान्छेले अब तैँले गीत राम्रो गाउँदो रहेछस्, अब यसो निकाले पनि त हुन्छ, बजारमा ल्याए पनि त हुन्छ भन्ने जस्तो कुरा भएपछि बल्ल दिमागमा पस्यो कि ओहो मैले गर्नुपर्छ भन्ने लाग्यो। र त्यही प्रेरणा अब होइन, अब कोही मान्छे अब भेट हुन्छ, कोही अब कहिलेको कहिलेको भेट हुँदाखेरि अब त्यही प्रसङ्ग चलेको क्रममा अब कुराकानी हुँदाखेरि चाहिँ नि गीत निकाल्दा राम्रो हुन्छ नि। जस्तो यो कुराकानी आइसकेपछि मैले 2072 सालको सायद मङ्सिरमा होला है, मङ्सिर कि पुस महिना चाहिँ मैले पहिलो गीत तिम्रो तस्बिर नामक मैले रेकर्ड गरेको थिएँ।
हजुर। भनेपछि पहिलो एल्बम निकाल्दाखेरि चाहिँ तपाईँले के कस्ता बाधा व्यवधानहरू, के कस्ता कठिनाइहरू झेल्नु पर्यो? जस्तो कि तपाईँ दोस्रो एल्बम निकाल्दाखेरि तेस्रो एल्बम जसरी पाँचवटा निकालिसक्नुभयो, त्यति दुःख चाहिँ तपाईँले पछिल्लो समयमा पाउनु भएन होला, जबकि पहिलो एल्बम निकाल्दा चाहिँ तपाईँले धेरै कुराहरू फेस गर्नु पर्यो होला।
हजुर,
के छ त्यति बेलाको अनुभव चाहिँ?
त्यति बेलाको अनुभव मेरो दुःख भनेर त्यस्तो साह्रै नै दुःख पाएको अनुभव त छैन मसँग। किनभने मैले के भन्छु भने अहिलेको जमाना भनेको टेक्नोलोजीको जमाना हो। अहिले भनेको तपाईँको जे कुरा पनि फेसबुकमा खोजे पनि पाइन्छ, फेसबुकमा इन्टरनेट माध्यममा पाइन्छ। म पनि त्यसरी नै मैले धेरै ठाउँ बुझेको हो। जुन 72 सालमा भूकम्प गएको वर्ष हो, 72 साल सम्झिँदा पनि आँगै सिरिङ्ग भएर आउँछ होइन। त्यो वर्ष तर सबैको लागि चाहिँ नराम्रो थियो, तर मेरो लागि राम्रो थियो, किनभने मेरो दुई तिनवटा अवसरहरू म त्यहाँ चाहिँ पाएको थिएँ र त्यो अवसरमा अहिले म लागिराखेको पनि छु है। अब एउटा म गीत सङ्गीततिर लागेको छु, अन्य ठाउँमा पनि छु होइन। त्यसैले गर्दाखेरि कस्तो भने 72 सालमा मैले धेरै ठाउँ बुझेँ, दुई चार ठाउँ बुझेँ होइन। अब मोबाइल नम्बर खोजेर हुन्छ कि अब फेसबुकबाट मागेर हुन्छ कि कहाँबाट हुन्छ, मैले चाहिँ आफैले प्रयास गरेँ। त्यो पनि एउटा दुःखै हो नि त होइन, सुख त होइन। र अनि पछि मैले धेरै ठाउँ बुझेँ, अनि खासै चित्त बुझेन मलाई। नबुझेपछि अन्तिममा मैले आदरणीय सर है, मलाई अत्यन्तै हेल्प गर्नुभएको छ। जुन पहिलो गीत रेकर्ड गर्ने बेला गएर मसँग मलाई चाहिँ यति सहयोग गर्नुभएको थियो, म उहाँको त्यो सहयोग त मैले जिन्दगीभर बिर्सिन पनि सक्दिनँ र उहाँको त्यो गुण म तिर्न सक्छु जस्तो मलाई लाग्दैन। त्यही हो, सबै कुरो पैसाले किन्न पाइने भनेको त्यही हो। उहाँको त्यो सहयोग मेरो लागि अपरिहार्य छ। सागर बिराई सर हुनुहुन्छ, उहाँ अहिले एरेन्जर हुनुहुन्छ, गायककार हुनुहुन्छ, गायक सर्जक, मोडलिङ पनि गर्नुहुन्छ उहाँले, सबै ठाउँमा हुनुहुन्छ उहाँ होइन। त्यसले गर्दा उहाँले मलाई धेरै हेल्प गर्नुभयो र उहाँसँग म कुराकानी गरेँ। गरिसकेपछि चाहिँ उहाँले मलाई, म काठमाडौँ गएँ, उहाँसँग भेटेँ, भेटेर उहाँले स्टुडियोसम्म लानुभयो। सबै ठाउँमा यो यो ठाउँमा यस्तो यस्तो भनेर चाहिँ उहाँले सबै मलाई बुझाइदिनु भयो। बुझाएपछि अब मैले कति घटनाहरू पनि सुनेको थिएँ गीत सङ्गीतको फिल्डमा होइन। तपाईँको कस्तो भने अब मानौँ न खर्च थोरै लागे पनि अब चाहिँ धेरै भनेर चाहिँ बिचको जुन बिचमा हुन्छ नि त, बिचको व्यक्तिले चाहिँ नि केही कमिसन लिएर चाहिँ मान्छेले डुबाउने यस्तो थियो। तर म चाहिँ त्यसमा चाहिँ परिनँ जस्तो लाग्छ मलाई। किनभने अहिले मैले पछिल्लो समयमा काम गर्दाखेरि जति एमाउन्ट लाग्छ नि, र मैले फर्स्ट गीतमा पनि त्यति नै एमाउन्टमा मैले काम गरेको थिएँ। भनेपछि म चाहिँ कतैबाट पनि ठगेँ जस्तो लाग्दैन कि म, किनभने म कसरी ठगेँ भने म एउटा इमान्दार सर्जक भएको ठाउँ पुगेँ, इमान्दार गायक भएको ठाउँ पुगेँ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि मैले।
जस्तो कि यो +2 सके लगतै मान्छेहरू विदेश जाने एउटा फेसन जस्तै बनेको छ, तपाईँलाई चाहिँ विदेश जान मन लागेन?
हजुर, मलाई आजको दिनसम्म खै विदेश जान्छु जस्तै लाग्दैन। किनभने मैले के सोच्छु भने एक छाक खान परोस् तर नेपालमै बस्छु भन्ने लाग्छ। र नेपालमा मैले सङ्घर्ष गरिराखेको छु र मैले सङ्घर्ष सँगसँगै अहिले चाहिँ पहिलाभन्दा चाहिँ नि केही हद चाहिँ मैले अलिकति हौसला पाइसकेको छु र अलिकति म सफल हुन लागेँ जस्तो पनि मलाई लाग्छ, सफल भइसकेँ जस्तो पनि लाग्छ। किनभने मैले अहिले म जति ठाउँमा जति कामहरू गरिरहेको छु त्यो ठाउँमा निरन्तरता दियो भने म पक्कै पनि सफल हुन्छु जस्तो मलाई लाग्छ।
यहाँको जीवनको पहिलो कमाइ चाहिँ कति थियो? के थियो त्यो टर्निङ पोइन्ट, पहिलो दिनको अनुभव चाहिँ?
पहिलो दिनको कमाइ भनेको तपाईँको कस्तो थियो भने हामी दुईजना थियौँ। एउटा साथी चाहिँ नि त्यो हाम्रो गाउँमा होइन नहर पनि छ, नहरमा त्यति बेला नहर भन्दा पनि त्यहाँ कस्तो भएको थियो भने नहरकै लागि हो, त्यहाँ निर्माण कार्य हुँदाखेरि ढुङ्गा बोकेर गिटी कुट्नको लागि ढुङ्गा बोक्ने कार्यक्रम थियो। एउटा साथी र म हो, त्यो सम्झिँदा अहिले मलाई हाँसो लाग्छ। त्यति बेला चाहिँ एकदम रुन मन लाग्थ्यो, अहिले हाँसो लाग्छ के, किनभने तपाईँको होइन ढुङ्गा उसको डोको, उसले डोको बोकेको थियो, उसलाई मैले लोड गरिदिएको थिएँ पहिलोचोटि। पहिलोचोटि लोड गरिदिँदा अनि दिनभरि त होइन हामी स्कुल छुट्टी भएपछि होइन, अनि हामीले त्यहाँ ढुङ्गा बोक्थ्यौँ, उसले बोक्ने मैले चाहिँ नि राखिदिने होइन। राख्दै गर्दाखेरि त्यति बेला कति भने त्यो बेलामा उसले पाएको थियो 150, 150 कि 200 समथिङ कति पाएको थियो। मलाई चाहिँ त्यसले चाहिँ कति दियो भने 70 रुपियाँ चाहिँ पहिलो कमाइ मलाई 70 रुपियाँ मैले पाएको थिएँ। मेरो पहिलो कमाइ, जिन्दगीको पहिलो कमाइ भनेको 70 रुपिज हो।
त्यति बेलाको कमाई परिस्थिति अनि अहिलेको जुन यो लाइफ स्टाइलको कुरा छ, जुन पैसाका कुराहरू छ, त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
हजुर, यस्तो छ त्यति बेला भनेको जता हेरे पनि तनावै तनाव। जस्तो एउटा भद्रगोल टेली श्रृङ्खलामा थियो नि बेलायसे भन्ने कलाकार एउटा पात्र हुनुहुन्थ्यो, उहाँले भने तनावै तनाव छ, गोजीमा 2 रुपियाँ पनि छैन भने जस्तै त्यति बेला भनेको त्यही हुन्थ्यो।
हजुर।
अब केही कुरा गरौँ भने पैसाकै भनौँ न, अब आर्थिक कुरामा धेरै नै पछाडि परिन्थ्यो र झ्याप्पै गर्नु पनि नसक्ने स्थिति हुन्थ्यो। र त्यति बेला अब भनौँ न अब त्यही हो, अब गाह्रो थियो भने अहिले तपाईँको पछिल्लो समयमा आएर यस आर्थिक पक्षमा हुन त अब कोही पनि पूर्ण त कोही पनि हुँदैन सायद होइन। अब जतिसुकै विश्वको दसौँ धनी भने पनि, दसौँ धनीमा पर्ने भने पनि उनीहरूलाई पनि पैसाले पुग्दैन क्या। त्यस्तो जतिसुकै धनी भने पुग्दैन, जति कमाए पनि पुग्दैन। तर जस त्यति बेलाको लाइफ र अहिलेको लाइफमा के फरक छ भने त्यति बेला भनेको हरेक कुरा एकदम अभावै अभाव थियो भने अहिले चाहिँ त्यस्तो अभाव छैन। अभाव त कहिलेकाहीँ त पर्छ, त्यो स्वाभाविकै हो। तर अहिले भनेको त्यति बेलाको लागि मलाई एकदमै त्यति बेलाको लाइफ र अहिलेको लाइफमा आउँदाखेरि आकाश जमिनको आकाश पातालको फरक चाहिँ मलाई लाग्छ मेरै लाइफमा।
गायकको अलावा चाहिँ के के कुरामा व्यस्त हुनुहुन्छ? पक्कै पनि गायकी लाइनबाट पैसा कमाउन त गाह्रो नै छ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
म यस्तो गायकभन्दा पहिला मैले अनेक जागिरै गर्थेँ होइन।
हजुर।
अब मैले खास भन्दाखेरि 2064 सालमा एसएलसी दिएँ। 64 सालमा एसएलसी दिएपछि म चाहिँ तपाईँको कामकै सिलसिलामा पोखरा गएँ। पोखरा गएर 2-3 वर्ष मैले कामै गरेँ। त्यसपछि पोखरा बस्दा बस्दै म चाहिँ नि एउटा भनौँ न अध्ययन प्लस केही जागिर खाने सिलसिलामा चितवन आएँ। र चितवन आइसकेपछि मैले धेरै कुराहरू भोगेँ। बिहान उठेर क्याम्पस जाऊ, दिउँसो अनि क्याम्पसबाट फर्केर आएर जागिरमा जाऊ होइन। त्यो गर्दै गर्दै तपाईँको कस्तो हुन्छ भने त्यो गर्दा गर्दै गर्दा गर्दै म चाहिँ अहिले भनौँ न एक हिसाबले त्यही नै मेरो पहिलो भयो। र अनि त्यति बेला मैले कुरियर सर्भिसमा जागिर खान्थेँ 11 पढ्दाखेरि। म अनि कुरियर सर्भिसबाट सुरु गर्दै गर्दै अहिले म भनौँ न एउटा आरजे पनि छु। आरजे सँगसँगै म एउटा अफिसमा, प्रचलित अफिसमा पनि म कर्मचारीको रूपमा काम गरिरहेको छु भने यता गायन क्षेत्रमा पनि मैले टाइम दिइराखेको छु भने अलिअलि कहिलेकाहीँ समय मिल्दाखेरि समाजसेवातिर पनि लाग्न चाहिँ पछि हट्दिनँ।
हजुर। तपाईँको बुझाइमा चाहिँ जीवनमा चाहिँ धेरै कुराको अनुभव त गरिसक्नु भएको छ, तपाईँको बुझाइमा चाहिँ जीवन भनेको चाहिँ के रहेछ, कसरी परिभाषित गर्नुहुन्छ जीवनलाई?
यस्तो जीवन भनेको एउटा कस्तो भने एउटा फिल्म जस्तो हो क्या। जीवन भनेको कस्तो हुन्छ भने तपाईँको कसरी जीवन भन्ने कुरा आफैमा भर पर्छ। एउटा शब्द छ नि, मान्छे गरिब भएर जन्मनु चाहिँ उसको गल्ती होइन अरे क्या, गरिब भएर मर्नु गल्ती हो भन्छ होइन। तर मान्छेले भन्छ अब गरिब हुने इच्छा त कसलाई हुन्छ होइन, तर गर्दा गर्दा चाहिँ नि हुँदैन कहिलेकाहीँ, त्यो हो। तर जीवन भनेको मलाई के लाग्छ भने जीवन एउटा सङ्घर्ष हो। सङ्घर्षको मैदानमा उत्रेर हामी दौडिरहेका छौँ, दौडधुप गरिरहेछौँ र दौडमा भाग लिए जस्तै लाग्छ मलाई जीवन भनेको। किन सङ्घर्षै सङ्घर्षको जिन्दगी छ नि मान्छेलाई। किनभने ल भनौँ न, मानौँ एउटा मान्छेले ल महिनामा 1 लाख कमायो होइन, त त्यो बेला ऊ त्यो 1 लाखले पुगे हुँदैन कि, ऊ अझै धेरै कमाउन दौडिरहेको हुन्छ नि, त्यो सङ्घर्ष भएको जीवन होइन। जीवन भनेको जन्म हुन्छ, जन्म भएर मान्छे जब व्यवहारमा पर्छ र त्यसको मृत्यु नहुँदासम्म ऊ चाहिँ सङ्घर्षै सङ्घर्ष गर्छ र उसको समाप्ति पनि हुन्छ होइन। सायद जिन्दगी भनेको त्यही जस्तो लाग्छ मलाई।
जीवनमा त्यस्ता कुनै घटनाहरू घटेका छन् सम्झना लायकका,
त्यस्तो सङ्घर्षका कुराहरू त धेरै छन्, दुःख त कति छन् कति छन् तपाईँका होइन।
सङ्घर्षका कुराहरू, दुःख परेका कुराहरू?
भनौँ न अब सुरुमा होइन, अब यो कलिला हात थियो, अहिले चाहिँ अलिकति दह्रो भयो होइन। यो कलिलो हात हुँदाखेरि जब त्यो गैँटी कोदाइ गर्दाखेरि जुन यस्तो हातका क्यापा क्यापामा चाहिँ त्यो जुन त्यो फोरा उठेर फुटेर चाहिँ कति टट्याउँथ्यो नि, त्यो एउटा जीवनको एकदमै दुःखदायी लाग्छ मलाई।
र त्यस्तै गरी अनि तपाईँको होइन अब स्कुल लेभलमा हुँदाखेरि कहिले के काम कहिले के काममा जाँदाखेरि हुन्छ नि, अब त्यो कहिलेकाहीँ त यस्तो लाग्थ्यो कि आहा यो पढ्ने बेला हो, तर पनि आफ्नो एउटा पढ्नको लागि खर्च जुटाउनको लागि काम गर्दाखेरि कस्तो होला मेरो जिन्दगी जस्तो लाग्थ्यो होइन। तर अहिले हुन त त्यही दुःखले गर्दा आज अलिकति केही होइन लगनशीलता चाहिँ दिएको छ जस्तो लाग्छ। किनभने मैले निरन्तर जहाँ काम गर्छु म त्यहाँ चाहिँ सकभर छोड्न नपरे हुन्छ जस्तो लाग्छ र त्यो ठाउँबाट अन्त ट्रान्सफर हुन नपरे हुन्छ जस्तो लाग्छ। किनभने त्यही ठाउँबाट पुग्यो भने अन्त अर्को ठाउँमा किन जाने? जस्तो मानौँ मैले अब जति पनि काम गरेको थिएँ मलाई पुगिरहेको छैन, म अन्त जानु नपरोस् क्या। जस्तो म भनौँ न अब विदेश जानै नपरोस्, विदेश भनेर यहीँ इन्डिया पनि जानु नपरोस् होइन। त्यस कारणले गर्दाखेरि नेपालमै चाहिँ नि केही गरौँ भन्ने सोच हो मेरो र अहिलेसम्म गरि पनि रहेको छु होइन। र भविष्यमा हेरौँ, अब हुन त जिन्दगीको के भरोसा हुन्छ र होइन, तर पनि भविष्यमा अब आजसम्म नेपालमै बस्छु भन्ने सोच छ, भोलिको दिन अब नेपालमा अब बस्ने स्थिति भएन र नेपालमा चाहिँ गरिखान सकिएन भने त अब पलायन त हुन नै पर्छ होइन। तर आजको दिनसम्म र अहिलेको बेलासम्म विदेश जाने सोच मेरो 0%मै हो र सकभर नेपालमै केही गरौँ भनेर लागिरहेको छु। हेरौँ कतिको साथ दिन्छ, यो भाग्य भनौँ कि कर्म भनौँ होइन। म भाग्य भन्दा कर्ममा विश्वास गर्छु, भाग्य भन्ने कुरो त्यस्तै हो, कर्ममा विश्वास गर्ने, कर्मले जे गर्छ त्यो नै हुन्छ र जहाँसम्म लाग्छ कर्मले राम्रै गराउँछ जस्तो लाग्छ मलाई अहिले पनि।
तपाईँको विचारमा चाहिँ यो जीवनमा सफल हुन चाहिँ के गर्नु पर्दो रहेछ? जस्तो सफलताको सूत्र चाहिँ के जस्तो लाग्यो?
सफलताको लागि मैले के भन्छ नि, हामीले कुनै पनि काम सुरुवात गर्छौँ, सुरुवात गर्ने बित्तिकै हामीलाई प्रफिटै हुन्छ भने चाहिँ ग्यारेन्टी छैन, चाहे जागिर होस् चाहे जेसुकै होस्, बिजनेसै होस् होइन। तपाईँको जागिर खाँदा पनि सुरुवातकालीन जुन तपाईँले आज स्टार्ट गर्नुहुन्छ नि जागिर, आजै तपाईँले यार आफूलाई पुग्ने मनज्ञ त कमाउनुहुन्न नि होइन। तर पनि बिस्तारै बिस्तारै त्यसैमा लगनशीलता हुँदै त्यसैलाई निरन्तरता दिँदै गइयो भने पक्कै पनि एक दिन त त्यहाँ सफल कर्मचारी पनि त बन्न सकिन्छ नि त होइन। अर्थात् तपाईँले कुनै बिजनेस गर्नुहुन्छ भने तपाईँले बिजनेस गर्नु एकै महिना तपाईँलाई प्रफिट त आउँदैन नि। कुनै कुनै बिजनेस त प्रफिट आउनको लागि 1-2 वर्ष नै कुर्न पर्ने हुन्छ, कुनै 2-3 वर्ष कुर्न पर्ने हुन्छ होइन। अनि त्यसरी गर्दाखेरि कुनै पनि काममा आत्तिनु हुन्न, हतोत्साहित हुनु हुँदैन र धैर्य गर्न चाहिँ सक्नुपर्छ। त्यसरी गर्दा त्यही भयो भने पक्कै पनि जीवनमा सफल भइन्छ। मैले तपाईँलाई अघि पनि भनिसकेँ, मैले जे जति काम गरिरहेको छु यही कामले मलाई एक दिन एक दिन पक्कै पनि सफल बनाउँछ भनेर नै म अहिले लागि परिरहेको छु क्या। र पक्कै पनि अब भनौँ न अहिले उमेर पनि छ होइन, त्यसले गर्दाखेरि जुन बेला हुन्छ मैले जुन परिकल्पना गरेको छु, भनौँ न म अब 35-40 वर्ष पुग्दाखेरि पक्कै पनि म एक ठाउँ न एक ठाउँमा चाहिँ नि भनौँ न आफ्नो लाइफ चाहिँ सेटल गरिसकेको हुन्छु जस्तो लाग्छ क्या। अहिले पनि नगरिसकेको भने मेरो अब लाइफ त अब यही हो, अहिले जे जे काम गरेँ त्यही नै हो मेरो लाइफ भनेको। अब त्योभन्दा अन्त मैले सोच्दा पनि सोच्दिनँ, किनभने मान्छे अहिले जे गरिरहेको छ त्यहाँ आफ्नो स्थान बनिसकेको छ भने अर्को ठाउँ गयो भने जिरोबाट स्टार्ट गर्नुपर्छ। जिरोबाट स्टार्ट गर्यो भने त्यो कुनै भ्यालुएबल नै हुँदैन के। त्यो भनेको फेरि त्यो अहिले जुन ठाउँमा छ त्यो ठाउँमा पुग्न फेरि अहिले जति कडा मिहिनेत गरेर आयो त्यति नै मिहिनेत गरेर अगाडि बढ्नुपर्छ। त्यही भएर चाहिँ जुनसुकै काम पनि एउटै चिजमा निरन्तरता दियो भने पक्कै पनि सफल बनिन्छ।
आगामी दिनको योजना चाहिँ के कस्तो तय गर्नु भएको छ?
आगामी दिनको योजना भनेको मेरो कस्तो भने तपाईँको गीत सङ्गीतलाई अगाडि बढाउने। अब अहिले म जुन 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 ठाउँमा म काममा कार्यरत छु त्यो ठाउँमा अहिले जति गर्छ त्योभन्दा बढी मिहिनेत गरेर अझै राम्रो काम गरेर चाहिँ अघि बढ्ने चाहिँ मेरो योजना छ। र अझै भनौँ न केही कार्यहरू हुन्छ, जस्तै अब सामाजिक कार्यहरूतिर नै अब कसैबाट अब ल यस्तो छ भने ठाउँ पऱ्यो भने त्यहाँ पनि अब त्यसमा पनि अग्रसर हुन चाहिँ मलाई रुचि छ होइन। र मैले तपाईँलाई भन्नु, तपाईँले सोध्नु भएको छ नि, तर पनि म भन्न चाहेँ मेरो गाउँठाउँ बुलिङटार होइन। बुलिङटारमा हामीले त्यो बुलिङटार भन्दा पनि त्यो पहाडी भेगमै हामीले पहिलोपटक रक्तदान कार्यक्रम गरेका थियो। त्यो निकै नै राम्रो थियो। र त्यति बेला चाहिँ मलाई एउटा दुःख के लाग्छ भने खोइ मेरो गाउँ त्यस्तै हो कि हामी त्यस्तै हो है, त्यो चाहिँ म बुझ्दिनँ। अब त्यति राम्रो कार्यक्रम लाँदा पनि तर गाउँठाउँको जुन मान्यजन्य व्यक्तिहरूबाट चाहिँ हामीले साथ सपोर्ट पाइएन। र साथ सपोर्ट नपाउँदा पनि तर हाम्रो जुन मेरो त्यसको म त्यो न्यू जेनेरेसन हेलो नेपाल संस्था हो, त्यसको म प्रमुख संरक्षक थिएँ। र त्यहाँ चाहिँ अब म प्रमुख संरक्षक भइसकेपछि मेरो अब भनौँ त्यहाँ म भाइहरू नै भन्न रुचाउँछु। त्यहाँ मेरो पनि अब सहकर्मी भाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कोअर्डिनेट गरियो र उहाँले अब झन् भनौँ न अब भाइहरूले त अब हार खाइसक्नु भएको थियो, तर म चाहिँ हार खाइनँ। किनभने अब ठिक छ, अब लास्टमा अन्तिममा आएर खर्चकै कुरा हो होइन। अब खर्च भनेको जुटाउँला जसरी जसरी भए पनि जुटाउँला र कार्यक्रम चाहिँ गर्ने हो, कसैको साथमा चाहिँ गर्ने भनेर गरियो। किनभने आँट गरिदियो क्या, आँट गरेपछि पुरा पनि गरिदियो, कार्यक्रम सफल भयो। र पछि जो मान्छेले हामीलाई साथ दिनु भएन उहाँहरूले पछि सायद पक्कै पनि पश्चाताप चाहिँ भयो होला जस्तो मलाई लाग्छ। यदि त्यो साथ नदिएको व्यक्तिले यदि अहिले हाम्रो यो द लाइफमा यो कुराकानी सुन्नु भएको छ भने पक्कै पनि पश्चाताप चाहिँ लाग्छ नै म भन्छु क्या।
पछिल्लो एल्बमको तयारी केही छ त्यस्तो?
पछिल्लो एल्बमको तयारी भनेको मेरो एकदमै यो देशको अहिले जुन परिस्थितिहरू छ, जस्तै अहिलेसम्म यो छ नि अब हत्या हिंसा बलात्कारीहरू, अब जस्तै नेपाल बन्द हडताल, अनि यो जुन हाम्रो देशको मलाई यो एकदमै मनमा खड्किरहन्छ जहिले पनि हाम्रो देशको यो शिक्षातन्त्र जति पनि पढे पनि होइन, जति मान्छे डिग्री पास गरे हुन्छ जागिर नपाएर हल्लिरहेको हुन्छ र उसलाई लास्टमा के बाध्य हुन्छ, त्यही खाडी मुलुक जानु बाध्य हुन्छ क्या। त्यो मलाई एकदम दुःख लाग्छ, किनभने सायद पढाइको कदर, योग्यताको कदर हुन्थ्यो भने सायद कुनै पनि नेपाली विदेश जानु पर्थेन, या पढाइभन्दा पनि नेपालमै काम गर्ने सिर्जना अथवा वातावरण भइदिएको भएदेखि कोही पनि विदेश जानु पर्दैन र अर्काको देशमा रगत पसिना बगाउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि पनि हामी यस्तै यस्तै शब्दहरूलाई समेटेर यस्तै चिजलाई समेटेर चाहिँ एउटा गराइएको छ। यसमा लगभग हामी 7जना कि नौजना कलाकार जोडिएका छौँ। हामीले त्यसरी जोडिएर चाहिँ हामीले गरेका छौँ। अब हेरौँ, अब छिटै नै आउँछ, सायद यो महिनाभित्रै आउँछ होला यो गीत चाहिँ होइन। त्यो गीतले अब कतिको मन छुन्छ भन्ने कुरा हो। अब हामीले हाम्रो तर्फबाट एकदमै राम्रो गरे जस्तो लाग्छ। तर अब राम्रो नराम्रो भन्ने कुरो आदरणीय मेरा देउता समानका भगवान् दर्शक श्रोताको हातमा छ। अब उहाँले साथ दिनुभयो भने पक्कै पनि अगाडि बढिन्छ, र यदि उहाँले साथ दिनुभयो भने फेरि अर्को प्रयास गरिन्छ। र म चाहिँ के भन्छु भने एकचोटि सुन्नुहोस् होइन, सबै नेपाली कलाकारलाई माया गर्नुहोस् भन्छु कि म, किनभने तपाईँको हुन्छ नि हामी अब हिन्दी हेरिन्छ अरे, हिन्दी हेर्छ, इङ्ग्लिस हेर्ने होइन, तर नेपाली नहेर्ने, छ्या नेपाली हो। आफ्नै देशमा उत्पादन भएको चिजलाई छ्या भनिन्छ, अर्काको देशको चाहिँ वाह वाह गरिन्छ क्या। अर्काको देशको वाह वाह गरेर के फाइदा छ र? अब जस्तो न्याप्टे च्याप्टे थ्याप्चे जस्तो भयो भने नेपाली कलाकारलाई माया गर्ने भने त्यही नेपाली आफ्नो कलाकार माथि आउँछ नि होइन। त्यो यस्तो मैले लोकदोहोरी गीत लोकगीतहरू मेरै सुन्नुपर्छ भन्ने होइन क्या, सबैको सुन्ने, जुन मनपर्छ त्यो, मन नपर्ने प्रतिक्रिया दिन सकिन्छ नि त, यो ठाउँमा यस्तो छ है भनेर पनि भन्न सकिन्छ। मैले बारम्बार भनिरहेको पनि हुन्छ होइन। जस्तै मैले यो हरेकचोटि गीत निकाल्दा कतै न कतै गएर म यस्तै कुराकानीमा जोड्दाखेरि मैले भनिरहेको हुन्छु कि तपाईँलाई के लाग्छ एकचोटि सुन्नुहोस्, हेर्नुहोस्, चित्त नबुझेको कमेन्ट गरिदिनुहोस् भन्छु म। सिधा जे लाग्छ त्यही के, किनभने मान्छेलाई एउटा कुरो यस्तो के, यदि नराम्रो छ भने राम्रो भनेर फुर्क्याएर पनि कुनै अर्थ हुँदैन। जे छ त्यो सत्य तथ्य निष्पक्ष, जुन हाम्रो मिडियाको एउटा छ नि यो होइन, सत्य तथ्य निष्पक्ष समाचार भने जस्तै हाम्रो जे छ त्यो चाहिँ दिनुभयो भने म एकदमै आभारी हुन्छु क्या।
यो पछिल्लो टुक्काको यो गीत चाहिँ अलिकति गुनगुनाउन मिल्छ?
जुन यो राष्ट्रको लागि त्यो मिल्छ।
हजुर, एउटा सानो टुक्का सुनाउनु।
हुन्छ, म एउटा सुनाउँछु है त। पढ्यो पढ्यो योग्यताको कुनै कदर छैन, हे पढ्यो पढ्यो योग्यताको कुनै कदर छैन, जतिसुकै पढे पनि जागिर पाइने होइन, हुन्न यो पाराले हुन्न निकास, हुन्न यो पाराले हुन्न निकास, राम्रालाई फालिन्छ आफ्नो मान्छे हालिन्छ, यस्तै गर्दा बिग्रियो देश छैन विकास, यस्तै गर्दा भएको छैन देशको विकास।
धेरै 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 धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर,
यति बेला विजय एफएम 101.6 मेगाहर्ज सुनेर बस्नुहुने तमाम श्रोतालाई तपाईँले चाहिँ जीवनको बारेमा चाहिँ के टिप्स दिन चाहनुहुन्छ?
यस्तो हो। अब टिप्स भन्दा पनि अब हुन त मैले जुन अघि नै पनि भनिसकेँ, यदि तपाईँ कुनै पनि क्षेत्रमा कुनै पनि कार्यमा होइन काम गरिरहनु भएको छ, अथवा तपाईँले बिजनेस गर्नुभएको छ, तपाईँ या कतै जागिर गरिरहनु भएको छ, तपाईँ कुनै फिल्डमा चाहिँ आफूले काम गरिरहनु भएको छ भने त्यसमा निरन्तरता दिनुहोस् र तपाईँले पक्कै पनि एक दिन सफलता हासिल गर्नुहुनेछ। तपाईँ जस्तै अब अहिले कतै केही गरिरहनु भएको छ, त्योबाट हार खाएर तपाईँ चाहिँ पछि हटेर फेरि त्यो छोडेर अर्कोतिर लाग्नुभयो भने पक्कै पनि तपाईँलाई झन् सफल हुन गाह्रो हुन्छ। त्यसैले गर्दा जुन ठाउँमा हुनुहुन्छ तपाईँ त्यसैलाई निरन्तरता दिएर त्यसैलाई अझै हाँगाबिँगा फैलाएर अझै ठुलो गराउने प्रयास गर्नुहोस्। तपाईँ निरन्तरता गरेर अझै काम गर्नुहोस्, पक्कै पनि त्यसले तपाईँलाई पछि सफलता पक्कै पनि दिनेछ र तपाईँलाई सफल व्यक्ति बनाउनेछ। त्यही नै भन्न चाहन्छु।
समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मलाई पनि यहाँ आएर मेरा केही कुराहरू, बाल्यकालदेखिको लिएर मेरा उतार चढावका कुराहरू होइन, सबै चिजहरूलाई तपाईँले उतारिदिनु भयो र त्यो उतार्नको लागि बोलाइदिनु भयो र तपाईँ लगायत अहिले बिजे एफएम होल युनिटलाई विशेष विशेष धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु। र यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तमाम मेरा आदरणीय देउता समानका दर्शक श्रोतामा धेरै धेरै आभार प्रकट गर्छु।